ठिक छ सर।
याम सर, तपाईँ कहाँबाट आउनुभएको?
म जनकपुरबाट आएको होइन सर, सुर्खेतबाट आएको।
सुर्खेतबाट। अनि सुर्खेतमा पनि यस्तै एउटा उद्यानको योजना बनाएको भन्ने सुनेको थिएँ मैले।
हो, शहीद पार्क भन्ने बनाउँदैछौँ, तयारीमा छ।
हजुर।
तर लोकेसन मिल्छ, एकदम यस्तै छ। यदि कोही आउनुभयो भने अत्यन्त रमणीय ठाउँ छ।
म त एकदम सुदूर पूर्व झापाको मान्छे, अब त्यहाँ आउँदा सुर्खेत आउँदाखेरि चाहिँ हेर्नुपर्ने ठाउँ चाहिँ के हो त अब?
सुर्खेत प्रवेश गर्ने बित्तिकै हजुरले बुलबुले ताल हेर्नुहुन्छ, काँक्रे बिहार हेर्नुहुन्छ, देउती मन्दिर हेर्नुहुन्छ, शहीद पार्क हेर्नुहुन्छ, अनि साथसाथै मौसमी झरना भन्ने छ जिरो ड्याम हेर्नुहुन्छ। हामी यहाँ पनि त्यो अलिकति यसको साङ्केतिक देख्न सक्छौँ। त्यसै गरी पाताल दरबार देख्न सक्छौँ हामी। त्यसपछि गोठीकाँडा नगरकोट, काठमाडौँको नगरकोट जस्तै गोठीकाँडा हेर्न सक्छौँ। यस्ता यस्ता चिजहरू धेरै छन्। र बुलबुले गइसकेपछि त्यो बुलबुल बुलबुल गर्ने त्यो प्राकृतिक त्यसलाई चाहिँ ताललाई चाहिँ हेरिदिनु होला। ठुलो होइन तर महत्त्वपूर्ण छ।
हजुर, हस्, धन्यवाद सर।
हस्, thank you. Okay.
अझ सँगै घुमौँ ल।
फोटोमा फोटो हल्ला, फोटो हल्ला आइरहेको छैन है, उहाँले खिच्नु भएको फोटो हल्ला त आएको छैन, हल्ला।
You dream. Everything you know is in your mind.
Nirvik bro.
चालु भो, बाँचुन्जेलसम्म नि मरेकै हाल भो। ए औँसी बाह्र छल गर्यो मायाले, हे औँसी बाह्र छल गर्यो मायाले। ओह्राली लागेको हजुर हरिणको चाल भो, ओह्राली लागेको हजुर हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो म त। राई झुमा झुमा क्या मस क्या कि छ्या हो राई झुमा, राई झुमा छल गर्यो मायाले मलाई राई झुमा, राई झुमा छल गर्यो मायाले मलाई राई झुमा। ओह्राली लागेको हरिणको चाल भो, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, बरीलै छल गर्यो मायाले, बरीलै छल गर्यो मायाले, बरीलै छल गर्यो मायाले। मन छाडे मैच्याङलाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छाडेर जानलाई, अब त मलाई मन छैन गाउँ छाडेर जानलाई। ओह्राली लागेको हरिणको चाल भो, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले च्याङमा, छल गर्यो